2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
गर्नुहोला। यस्तो विषम परिस्थितिमा, यस्तो संवेदनशील परिस्थितिमा खुल्न नसक्ने भनेको, भ्रष्टाचारको विरुद्ध आवाज नउठाउने भनेको जसको भागमा त्यो कालो धनको हिस्सा परेको छ उहाँहरू हो। जसले नेपाललाई भन्छुन गरेर आफू र छोराछोरीलाई जागिर लगाउनु भएको छ उहाँहरू खुल्न मिलेको छैन। एक एकको हिसाब राख्नु होला यहाँहरूले। यहाँहरूलाई मैले विनत गरेँ, आज हामीलाई फागुन 21 सम्म पुग्ने बेलासम्म अनेकन उहाँहरूले लाछना लगाइराख्नु भएको छ र एउटा लाछना यस्तो हास्यास्पद आयो कि परिवर्तन चाहनेहरूलाई राजनीति गर्न आउँदैन रे। हिजोका दिनसम्म तपाईलाई जसले मतदान गरेर नेता बनायो त्यही जनतालाई राजनीति गर्न आउन भन्नेहरूलाई हामी फागुन 21 गते देखाइदिन्छौँ राजनीति कसरी गरिन्छ। भोट नबाँड्नु होला, समानुपातिक र प्रत्यक्षमा दुवैतिर घन्टी बजाएर यो पटक हामीले बहुमतको सरकार बनाउनु छ। सही।